मरेर आज यसरी लावारिस हुनुपर्छ भने हामी कसैलाई पनि बाँकी राख्दैनौँ। अब जनता जागिसकेका छन्।
मृतक राजेन्द्र स्थापितलाई न्याय दे।
आज राजेन्द्र स्थापित जीवित रहन्थे, हामीसँग 16 महिनादेखि निरन्तर आन्दोलनमा छन्। यसको जिम्मेवार यो सरकार हो कि होइन? 80 दिनदेखि सडकमा बसिरहेका शान्तिपूर्ण ढङ्गले सरकार छ गर्ला, हामीले जिताएको सरकार हो, केही गर्ला नागरिकलाई भन्दै गरेका नागरिक आज मरेर आज यसरी लावारिस हुनुपर्छ भने हामी कसैलाई पनि बाँकी राख्दैनौँ। अब जनता जागिसकेका छन्।
Goreto, the best consultancy to study in Canada from Nepal.
के तपाईँ हामीले जसले चाहिँ स्वार्थ बोकेर आएका छौँ, मात्र केवल पैसाको स्वार्थ बोकेका छौँ भने, एक्लै हिँडिरहेका छौँ भने, जहाँ हामीले गुट बनाएर हिँडिरहेका छौँ भने भोलि यो दिन राजेन्द्र स्थापितको दिन तपाईँहरूको पनि आउन सक्छ। त्यसैले समयमा विचार गर्नुहोस्। हामीले सिर्फ सहकारी पीडित बाँच्नुपर्छ, आफ्नो हक र अधिकार ल्याउनुपर्छ भनेर सबलाई जोड्ने प्रयास र प्रयत्न गरिरहेका छौँ। यी यति गर्दै गर्दा पनि आज हामी किन एक्लै एक्लै भएर यसरी मर्नु परेको छ भन्नुहोस् त? किन? हामी अवसरवादी बन्ने होइन, हामीले केवल न्यायको माग गरेर लडाइँ लडिरहेका छौँ। यो न्यायको माग समग्र सहकारी पीडितको हो। एकजनाले मात्रै न्याय पाएर एकजना जीवित रहेर हुँदैन। राजेन्द्र स्थापित जस्तो 100 जनाले बन्नु पर्नेछ। त्यसैले सबैमा विचार गरौँ कि हामीले हाम्रो माग अन्तिम साससम्म आफ्नो हक र अधिकार खोसेर लिनका लागि लागौँ र जागौँ भन्दै यहाँ जति पनि हुनुहुन्छ सबैजनाले आफ्ना भनाइ पनि राख्नुहोस्। यति धेरै पीडा र आक्रोश छ आज। आज एउटा बाबा हजुरबुवा जस्तो गुमाउनु परेको छ हामीले। यसको जिम्मा यो सरकारले लिन्छ कि लिँदैन? आज राजेन्द्र स्थापित जीवित भएर आउन सक्छन्। केवल 5 लाख रुपियाँ भएको भए जीवित भएर आउन सक्ने रहेछन्, तर 1 करोड 36 लाख हुँदा हुँदै पनि सहकारीले खाएपछि आज 5 लाख नभएर आज जीवित हुन सकेनन्, जीवित गर्न सकिएन। यसको जिम्मा यो राज्यले लिनुपर्छ कि पर्दैन? अब सहकारी पीडितलाई तत्काल यदि जुनसुकै जतिसुकै ठुलो रोग लागे पनि यो राज्यले फ्रीमा उपचार गर्नुपर्छ जबसम्म पैसा दिलाउँदैन, हो कि होइन? आज म भन्न चाहन्छु, यहाँ जति पनि बिरामी हुनुहुन्छ सबले आफ्नो मेडिकल रिपोर्ट ल्याउनुहोस्। सब थोकको जिम्मा अब राज्यको ढोकामा लगाएर राखिदिनुपर्छ, यो सिंहदरबारको ढोकामा राखिदिनुपर्छ। राजेन्द्र स्थापितको यो हो, उहाँ बिरामी हुनुहुन्छ होइन, सबै बिरामी छन्। बिरामीले उपचार गर्न नपाएर मर्नुपर्ने अवस्था अब पनि आउन दिनुहुन्न। त्यसैले फ्रीमा उपचार चाहिँ यो राज्यले गर्नुपर्छ। जसको जति औषधि चलेको छ यो सब जिम्मा यो राज्यले लिनुपर्छ। कि त पैसा दिलाऊ कि सम्झौता कार्यान्वयन गर, होइन भने अब सबैको एक एकको जिम्मा चाहिँ अब सरकारले लिनुपर्छ। आज राजेन्द्र स्थापित मृत्यु हुनुको मुख्य दोषी भनेको सहकारी मन्त्री हो, यहाँको अस्पतालको जसले हेरिरहेको थियो डाक्टर हो, र अर्को सहकारी सञ्चालक हो जसले पैसा ल्याएर दिएन। तुरुन्तै कारवाही गर। राजेन्द्र स्थापितको आत्मालाई शान्ति दे, राजेन्द्र स्थापितको आत्मालाई शान्ति दे। सहकारी ठगलाई कारवाही गर, सहकारी ठगलाई कारवाही गर, सहकारी ठगलाई कारवाही गर, सहकारी ठगलाई कारवाही गर। सहकारी पीडित एक हौँ।
मृतक राजेन्द्र स्थापितलाई न्याय दे। भ्रममा हामी फस्ने होइन, तपाईँ हामी एकताबद्ध तरिकाले अब सडक तताउनुपर्छ भन्न चाहन्छु। किनकि आज यो राज्यले तपाईँको यी ठग, यी बिचौलिया दलालहरूलाई संरक्षण दिएर तपाईँ हामीलाई लातले हानेर सडकमा पठाउने यो नालायक सरकार तपाईँ हामीलाई चाहिँदै चाहिँदैन। त्यसले गर्दा म सम्पूर्ण महानुभावलाई फेरि पनि म भन्न चाहन्छु भने अब तपाईँ हामी सडक र सदन ततायौँ भने तपाईँ हाम्रो माग अवश्य पुरा हुन्छ, नत्र भने हाम्रो माग हुन धेरै गाह्रो छ। त्यसले गर्दा सबैजना हाम्रा सम्पूर्ण महानुभावहरू एकबद्ध तरिकाले सडकलाई ततायौँ भने हाम्रो माग छिटोभन्दा छिटो पुरा हुन्छ भन्न चाहन्छु।
यो मृत्यु भएको होइन, यो राज्यद्वारा हत्या गरिएको हो। यो सहकारी दर्ता गराउनु पनि यही राज्यले गराउने, अनुगमन र नियन्त्रण नगर्ने पनि यही राज्यले गराउने। अनियन्त्रित भएपछि यो सरकारले सरोकार छैन भनेर जसरी यसरी चुप लाएर बस्छ, दिनका दिन प्रतिदिन अब मान्छे मर्ने सिवाय अरू केही उपाय छैन। यसको समाधान भनेको राज्यले दिनुपर्छ। यो यदि दिएन भने जन अदालत तयार गर्नुपर्ने हुन्छ, जनताले कारवाही गर्नुपर्ने हुन्छ। त्यही भएर आज म यहाँ ऐक्यबद्धता जनाउन आएँ। यो सामूहिक समस्या हो, यो 3 करोड जनताको यो मर्म हो। यो मर्ममा सबैले साथ दिनुपर्छ भनेर म आज यहाँ आएका हुँ। आज राजेन्द्र स्थापित एकजना मात्र बितेको होइन, योभन्दा अगाडि अर्को मेरो साथी पनि बितिसक्यो। किडनीको प्रब्लम थियो, मलाई जानकारी थिएन र बिरामी भइरहेको पनि थाहा थिएन मलाई। सहकारीमा पैसा फसेको थियो, म सहकारी आन्दोलनमा लागिरहेको थियो। अब बाटो भयो भनेर चुप लाएर बसेँ, त्यो बाटो गर्ने मान्छे नै आज बितेको अवस्था थियो। म भन्न चाहन्छु, राज्यले जनतालाई चाहिँ दिनका दिन मारेको अवस्था छ। यो मात्र होइन, म 70-68 सालदेखि यो गैर न्यायिक सडक विस्तारले गर्दाखेरि मेरो जन्म भएको हो। डोजर आतङ्कले म जन्म भएको हो। यहाँ यो आतङ्क जुन घरमा हानेको थियो, त्यो घरमा घाँस बाँस कपास जोडिएको थियो जनताको। त्यो जनताको घाँस बाँसमा हानेर जुन ज्यान लिएको थियो, ज्यानसँग खेलिएको थियो, त्यसको विरुद्धमा म उठेको थिएँ। हुँदा हुँदा अब यहाँ सहकारीको समस्या आयो, राज्यको नीति नै ठिक थिएन। यो औपनिवेशिक सत्ताले यो जुन किसिमको जनताको आर्थिकमाथि सङ्कट ल्याएको छ, यो सत्ता नै ठिक छैन। यो सत्ताको विरुद्धमा हामी लाग्नुपर्छ। यो सत्ता प्रणालीले अब जनतालाई अब अधिकार दिँदैन, पहिचान दिँदैन। अब यसले अब जनतालाई अब करै करले मार्ने र उठीबास लगाउने काम गरिरहेको छ। आज मैले भने नि, यो मृत्यु होइन, यो राज्यद्वारा गरिएको हत्या हो भनेर भनिरहेको छु मैले। यो हत्याको विरुद्धमा आम नागरिक एकजुट भएर लड्नुपर्छ भनेर म आह्वान गर्न चाहन्छु। अब यसको लागि म र मेरो संस्थाले पूर्ण समर्थन गर्छु। हाम्रो राष्ट्रिय मुक्ति क्रान्ति अभियान भनेर चलाइरहेको छु अहिले। यो उत्पीडित राष्ट्रहरूलाई मुक्त दिलाउन राष्ट्रिय मुक्ति क्रान्तिबाट अब हामी अगाडि बढ्छौँ, यो भन्न चाहन्छु। धन्यवाद।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Goreto, the best consultancy to study in Canada from Nepal.